रामकृष्ण सरलाई अनलाइन खबरको यो भलाकुसारीमा स्वागत छ।
Thank you. नमस्ते हाम्रो सबै दर्शक महानुभावहरूलाई।
गायकको रूपमा सरले होइन अब लामो साङ्गीतिक यात्रा पार गर्नुभयो र यहाँसम्म आउनुभएको छ।
हजुर,
निर्माता बनेर मालती मङ्गले लिएर आउनुभएको छ दर्शकमाझ होइन। यो फिल्म बनाउन तपाईँलाई कुन कुराले प्रेरित गर्यो?
मुख्य चाहिँ यसको कथावस्तुले नै हो। मनोरञ्जनात्मकको साथसाथमा एउटा लभ स्टोरी, जीवनको एउटा उतार चढाव, एउटा ग्रामीण परिवेशको कथा, त्यसको चुनौतीहरू सँगसँगै केही सन्देशमूलक पनि छ यो फिल्म। दर्शकहरूले मनोरञ्जनको साथमा चाहिँ केही एउटा सन्देश पनि लिएर हलबाट फर्किनु हुने कारणले र अर्को चाहिँ मलाई यसको टाइटलले पनि तानेको हो। मालती मङ्गले सुन्दाखेरि नै एउटा एकदम बोल्ड टाइटल, त्यो सबै कारणले चाहिँ म यसमा चाहिँ इन्भल्भ हुन पुगेँ।
मालती मङ्गलेको जुन लभिम हलमा प्रिमियर गरियो त्यसपछि यसले चाहिँ निकै राम्रो प्रतिक्रिया प्राप्त गरेको छ होइन।
हजुर,
यो रेस्पोन्स सुन्दा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
खुसी लागेको छ, किनभने एउटा हामीले गरेको मेहनत अल्टिमेटली त्यो चाहिँ दर्शकहरूकै प्रतिक्रिया चाहिन्छ हामीलाई, दर्शकहरूकै लागि बनाउने हो। त्यसले गर्दाखेरि जो हिजो इन्भाइटेड दर्शकहरू, प्रेस जति पनि हुनुहुन्थ्यो, उहाँहरूले फिल्मलाई एकदमै मन पराउनु भएको छ, पृथक कथा भन्नुभएको छ र सन्देशमूलक कथा भन्नुभएको छ।
हजुर,
त्यो सबै कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो टिम सबैजना उत्साहित भएका छौँ। अब भोलि 25 गतेबाट फिल्म चाहिँ हलहरूमा लाग्दैछ। त्यसले गर्दाखेरि एउटा पोजिटिभ, हिजोको त्यो एउटा प्रिमियरले एउटा पोजिटिभ भाइब्स आएको छ र आशावादी छौँ।
ओके। अब हुन त सरले पहिला आशीर्वाद फिल्म पनि काम गरिसक्नु भएको छ होइन।
हजुर,
अब यसमा चाहिँ एज अ फिल्म मेकर लगानीको हिसाबले पहिलो नै भनौँ यसलाई। सङ्गीत क्षेत्रमा सफल भइसकेपछि फिल्म निर्माणमा आउँदा तपाईँले महसुस गरेको सबभन्दा ठुलो चुनौती के थियो?
अहिले चाहिँ अब यो परिवेश पनि अलिक फेरिएको छ। अहिले मनोरञ्जनका धेरै अरू चिजहरू छन्, अनलाइनबाट धेरै चिजहरू हेर्न पाइने कारणले पनि हलसम्म मान्छेलाई पुर्याउनलाई चाहिँ अलिकति राम्रै फिल्म बनाएर प्रचार प्रसार चाहिँ मा चाहिँ एकदमै दौडधुप गर्नुपर्ने र चलाउने विषय अझै गाह्रो मलाई लागिरहेको छ। यो के अरे ऊ भन्दा पनि हजुरको चाहिँ एउटा बनाउने भन्दा पनि, र त्यसमाथि अब हाम्रो नेपालमा विदेशी सिनेमाहरू पनि त्यही हिसाबले चलिरहेका हुन्छन्। स्वदेशी सिनेमा पनि अब चाहिँ एउटा मात्रै पाइन्छ भन्ने हुँदैन। जुधिरहेको अवस्थामा चाहिँ त्यसमाथि एउटा सबैले गरेको काम चाहिँ एउटा त्यसलाई अगाडि ल्याउन, सफल बनाउन चाहिँ धेरै भागदौड को कुराहरू छ। त्यसले गर्दाखेरि अलिक चुनौतीपूर्ण नै छ।
ओके, अब सरको साङ्गीतिक एक प्रकारको त्यो संवेदनशीलता र एक प्रकारको अनुभवलाई हजुरले फिल्मको मेकिङमा कथावस्तु र प्रेजेन्टेसन स्टोरी टेलिङमा प्रस्तुतिकरणमा कतिको आफ्नो यताको अनुभवलाई यता फिल्म मेकिङमा कति प्रयोग गर्नुभएको छ, के छ?
हजुर, अब यो म्युजिक र फिल्म चाहिँ एउटा परिपूरक नै हो जस्तो लाग्छ मलाई। र मैले 23-24 वर्ष अगाडि आशीर्वाद भन्ने फिल्ममा एउटा अभिनेताको रूपमै मैले काम गरेको थिएँ र त्यो फिल्म पनि मेरो एक किसिमले होम प्रडक्सन नै थियो, गोपाल कर्माचार्य दाईले बनाउनु भएको। र हामी सबै त्यो बेलामा सुटिङदेखि लिएर रेकर्डिङदेखि लिएर सबैमा म आफै नै इन्भल्भ भएर काम गरे हो। र त्यो र मेरो सङ्गीतको अनुभव, मेरो प्लेब्याक सिङ्गिङको सबै यो चिजको अनुभव, 35-36 वर्षको अनुभवलाई लिएर चाहिँ मैले मालती मङ्गलेमा म आइपुगेँ। र त्यसपछि म जहिले पनि एउटा स्तरीय कामको लागि सङ्गीतमा पनि एउटा अलिकति हरेक हिसाबले स्तरीय होस्, गीत सङ्गीतको शब्दको हिसाबले, सङ्गीतको हिसाबले, रेकर्डिङको हिसाबले अलि स्तरीयतामै काम गर्ने भएको हुनाले पनि चलचित्र क्षेत्र पनि मा पनि एउटा हाम्रो परिपूरक एउटा चाहिँ भनौँ न यो फिल्ड भएको कारणले एउटा यसमा पनि मैले यो अनुभवलाई लिएर काम गरेँ भने राम्रै रिजल्ट आउँछ होला भन्ने हिसाबले चाहिँ म फिल्म लाइनमा आएको हो र धेरै हदसम्म राम्रो बनाउने कोसिस गरिएको छ। बाँकी दर्शकहरूको प्रतिक्रियाको खाँचो छ।
अहिले नेपाली फिल्म बजारमा एउटा व्यावसायिक दबाब, एउटा कमर्सियल प्रेसर अलिक बढी नै छ जस्तो छ होइन। अब यस्तो समयमा तपाईँले ल्याएको मालती मङ्गलेलाई तपाईँले किन फरक र विशेष फिल्म ठान्नुहुन्छ?
यो कथावस्तुको हिसाबले पनि अलिक विशेष छ, अलिक विशेष फिल्मको क्याटेगोरीमै पर्छ जस्तो लाग्छ मलाई। र अब यो युनिभर्सल सर्टिफिकेट पाएको फिल्म हो, सबै घर परिवारले हरेक एज ग्रुपले हेर्न मिल्ने र सबैभन्दा मुख्य कुरा चाहिँ यो नेपाली पनको फिल्म हो, नेपाली माटोको फिल्म हो। त्यसले गर्दाखेरि एउटा यसले नेपाली परिवेशलाई, नेपालको एउटा गाउँघरको जीवनलाई यसले चाहिँ एउटा उजागर गर्छ। त्यो हिसाबले पनि म एकदमै यो मुभीबाट चाहिँ आशावादी छु। र सब्जेक्टले गर्दाखेरि पनि अलिकति यो अरू फिल्मभन्दा अलिकति फरक हुनेछ। र केही अब म आफू आइसकेपछि एउटा भनौँ न एउटा फिल्म मेकरको हिसाबले आएपछि कथावस्तु अलिकति विशेष होस् भन्ने मलाई पनि लागेको हो। र दर्शकहरूलाई पनि अब रामकृष्ण ढकालले फिल्म बनाइरहेको छ भने केही विशेष होला भन्ने एउटा जुन अनुमान हुन्छ, त्यो अनुरूप चाहिँ एउटा केही सन्देशमूलक पनि हिसाबले पनि म यो मालती मङ्गलेलाई मैले हेरेको छु।
दर्शकले रामकृष्ण ढकाललाई सधैँ गीत मार्फत चिनेका छन् होइन? अब निर्माता रामकृष्ण ढकाललाई चाहिँ दर्शकले कसरी सम्झाउनु पर्ला, के छ?
अब यस्तो छ, अब यो निर्माता भनेको एउटा ब्याकमा बस्ने चिज हो। मुख्यतः यसको चाहिँ कलाकारहरू जस्तो हाम्रो विजय बरालजी एउटा लोकप्रिय सबैले मन पराएको राम्रो एक्टिङको चाहिँ कलाकार हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्ने, पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्र दिने, वर्षा राउतजीको अभिनय त्यत्तिकै सशक्त छ यसमा, मेक्सम गौडेलजीले मलाई लाग्छ यो मुभीबाट एउटा फिल्मको करियरलाई ठ्याक्कै माथि लानुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। सबै हाम्रो फिल्मको क्यारेक्टरहरू जुन चाहिँ अलिक नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, टङ्कजी, उमेशजी उहाँको नाम ओरिजिनल चाहिँ, यो सबै हिसाबले चाहिँ एउटा अलिकति विशेष हुन्छ भन्ने मैले चाहिँ नि महसुस गरेको छु। र निर्माताको हिसाबले कुरा गर्दाखेरि मलाई निर्माता भन्दा पनि म के भन्छु भने म चाहिँ एउटा कलाकार, म चाहिँ सिङ्गर, म कलाकारै हुँ। कलाकारले बनाएको फिल्म सोचेर यहाँले हेरिदिनु होला दर्शकहरूले, किनभने म चाहिँ एउटा एकदमै त्यो पुरा चाहिँ एउटा भनौँ न फाइनेन्सियल एउटा ऊ लिएर सम्पत्ति लिएर चाहिँ फिल्ममा हालौँ भनेर आएको होइन।
हजुर,
हामीले यही चाहिँ नि धरातलबाट सिकेर केही चिजहरूको अनुभवले चाहिँ फिल्ममा आएको हो। र निर्माता भन्दा पनि रामकृष्ण ढकाल एउटा सिङ्गरले बनाएको फिल्म हो, केही मेहनत गरेको होला, यो कलाकारिताबाट सिकेर केही राम्रै बनाएको होला भनेर चाहिँ यहाँले बुझिदिनु होला भन्न चाहन्छु।
ओके। फिल्मको टाइटल मालती मङ्गले निकै साहित्यिक, लिटरेचरिस्टिक र भावुक टाइपको सुनिन्छ होइन? यसको कथा र शीर्षकबीच कस्तो सम्बन्ध छ?
अब एउटा चाहिँ कस्तो भने हजुरको मालती मङ्गले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको कथा हो, गीति नाटक चाहिँ त्यो मालती मङ्गले। यो मालती मङ्गले चाहिँ एउटा भिन्दै कथा हो। यो चाहिँ एउटा गाउँको मालती र मङ्गलेको कथा हो। तर कथावस्तुको हिसाबले अब अलिकति सिमिल्यारिटी जुन चाहिँ एउटा माया प्रीतिको हिसाबले, माया प्रीतिमा गरिने एउटा सङ्घर्षको हिसाबले, समाजको दृष्टिकोणको हिसाबले केही मिल्न सक्छ, तर यो कथा फरक हो। अनि तर के भने जस्तो अब यो टाइटल चाहिँ राष्ट्रकविज्यूको टाइटल हो, त्यो टाइटललाई हामीले चाहिँ यसमा चाहिँ नि समावेश गरेको छौँ, हटाएको छौँ। र यो टाइटलको चाहिँ नि एउटा गरिमा, यसको वेट बोक्ने गरी, यसको इज्जत धान्ने गरी चाहिँ हाम्रो सबै टिमले चाहिँ नि काम गरेको जस्तो मलाई लाग्छ। र त्यो टाइटललाई चाहिँ एउटा भनौँ न हामीले चाहिँ नि इज्जत त्यो टाइटलको राख्ने कोसिस चाहिँ गरेका छौँ।
ओके, अब प्रिमियरमा दर्शक निकै भावुक भएको पनि सुन्यौँ हामीले होइन प्रतिक्रियामा। तपाईँलाई व्यक्तिगत रूपमा छोएको सबैभन्दा उत्कृष्ट प्रतिक्रिया रेस्पोन्स कुन थियो हिजो प्रिमियरमा?
अब एउटा चाहिँ कथावस्तुमै को कुरामा मलाई लाग्यो, किनभने यो अलिक पृथक कथा छ, एउटा माया प्रीतिको हुँदाहुँदै एउटा केही सन्देशमूलक कथा छ। यो चिज त हामीलाई थाहा रहन्छ, यो चिज त यस्तो पो रहेछ भन्ने कुराहरूको प्रतिक्रिया पनि मैले मिठो पाएँ। र अर्को चाहिँ ज्वलन्त चाहिँ अभिनयका कुराहरू कलाकारहरूको, जस्तो विजयजी त भइ नै हाल्नुभयो, वर्षाजीको पनि मलाई चाहिँ धेरै दर्शकले उहाँको धेरै फिल्महरू हेरेको, तर मालती मङ्गलीमा सबैभन्दा सशक्त अभिनय भएको भनेर दर्शकहरूको प्रतिक्रिया पाएँ। म्युजिकल हिसाबले पनि त्यत्तिकै राम्रो मान्नुभएको छ। मेरो चाहिँ एउटा अलिकति गीतमा नयाँ धारहरू देखिएको कुराहरू आएको छ। र मेक्सम गौडेलजीको जुन हरिको क्यारेक्टर छ, अघि भनिहालेँ मैले, उहाँले चाहिँ यो फिल्मबाट एउटा फिल्मको करियरलाई चाहिँ एउटा माथि लाने कुराहरू देखिएको छ। र ओभरअल फिल्म चाहिँ एकदमै एउटा भावनात्मक र अलिकति चाहिँ भनौँ न एउटा वियोगान्त नै छ। त्यो हिसाबले दर्शकहरूले चाहिँ अब धेरै भावविह्वल भएर धेरै रुनु भएको कुराहरू पनि देखिएको थियो। त्यो जुन हाम्रो लागि चाहिँ एउटा उहाँहरूले भनौँ न त्यो कथामा उहाँहरू डुब्नु भएको चिजहरू देखिन्छ, जसले हामीलाई एउटा उत्साहित बनाएको छ।
ओके, अब नेपाली फिल्म उद्योग रामकृष्ण सर अहिले नयाँ पुस्ता र नयाँ शैलीतर्फ अगाडि गइरहेछ।
हजुर।
पहिलाको फिल्म मेकिङभन्दा अब धेरै कुरा मेकिङको कुरा होस् अनि अडियन्सको टेस्टको कुराहरूमा अलि धेरै फरक छ। हजुरको नजरमा अब नेपाली फिल्मले कुन दिशा समात्नुपर्छ?
अब यस्तो छ, कुनै पनि चाहे म्युजिक होस् चाहे फिल्म होस्, अलिकति समय परिवेशले त्यसलाई अलिकति नयाँ रूप त दिँदै नै लान्छ। पुराना गीतहरू भए पनि अहिले नयाँ हिसाबले चाहिँ त्यसलाई एरेन्जमेन्ट गर्ने, नयाँ रूपले ल्याउने चलन, एउटा चाहिँ फ्युजन गर्ने कुराहरू छन्। र फिल्ममा पनि मलाई एउटा राम्रो लागेको पक्ष चाहिँ के छ भने अहिले चाहिँ मेकिङको हिसाबले फिल्म चाहिँ मोडर्नाइज, हामीले टेक्नोलोजी छ हामीसँग, धेरै हिसाबले काम गर्न सक्छौँ। तर कथावस्तु चाहिँ हाम्रै गाउँघरको कथाहरू अहिले आउँदाखेरि चाहिँ त्यो एउटा एकदम खुसीको विषय हो। जस्तो पहिला पहिला चाहिँ हामीले लिने स्टोरीहरू अलिकति बढी भनौँ न भारतीय चलचित्रहरूबाटको स्टोरीहरूलाई अलिकति क्यारी गरिरहेको, अलि स्टारडम हिरोवाला फिल्महरू, त्यो खालको एउटा चाहिँ ढिसुम ढासुमवाला चाहिँ हुन्छ नि, त्यो चिजहरू आइरहेको थियो भने अहिले चाहिँ ठ्याक्क गएर पृथक खालका कथाहरू होइन, अनि आफ्नै गाउँघरका कथा, यति हामीसँग यति चिजहरू हाम्रै आफ्नै छन् भने अनि अहिले त्यो चिजले गर्दाखेरि चाहिँ गाउँघरको कथा भए पनि एउटा अलिकति प्राविधिक हिसाबले चाहिँ हामीले चाहिँ टेक्नोलोजीलाई लिएर त्यो चिजलाई गरेको चाहिँ एकदमै राम्रो विषय पनि हो।
ओके
र त्यसपछि पहिला पहिला अब एकदमै भनौँ न फिल्म हेर्न जाने भनेपछि अलिकति त्यही एज ग्रुपको अलिकति मेच्योर्ड मान्छेहरू, अलिक गाउँघरका मान्छेहरू बढी जाने प्रचलनमा चाहिँ अहिले चाहिँ युवा वर्गहरू अलिकति मोडर्न फ्यामिली त्योको उहाँहरूले पनि चाहिँ नेपाली फिल्म, हिन्दी फिल्म चल्यो, नेपाली पहिला चल्यो भने त सबैले हिन्दी फिल्म हेर्ने, नेपाली फिल्म त एकदमै पर्ने जुन चाहिँ सिलसिला हुन्थ्यो भने अहिले चाहिँ तपाईँको इन्डियाको सुपरस्टार फिल्मकै हिरो चले तापनि राम्रो नेपाली फिल्म छ भने चाहिँ नेपाली फिल्म हेरिदिने, एउटा नेपाली फिल्म राम्रो बनिरहेको छ भनेर सपोर्ट गर्ने चिज चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ एकदमै राम्रो भएको छ।
ओके, अब सरले सङ्गीत, परिवार र फिल्म निर्माणबिच अब ब्यालेन्स मिलाउँदै आउनुभएको छ होइन, सन्तुलन।
हजुर।
अब भविष्यमा पनि फिल्म निर्माणलाई निरन्तरता दिने सोच छ कि के छ?
अब छ नै, किनभने अब म अचानक यो फिल्डमा कहीँबाट आएर टपक्क आएको मान्छे होइन, यही फिल्डमा काम गर्दै आएको मान्छे हो र एउटा चाहिँ नि एउटा गरौँ न टेस्ट गरौँ भन्ने हिसाबले आएको होइन। र यो फिल्मबाट उत्साहित पनि छु, मलाई धेरै निराशाजनक हुँदैन होला, ओभरअल राम्रै काम राम्रै बिजनेस पनि गर्छ होला व्यापारको हिसाबले पनि, त्यो एउटा अपेक्षा छ। र त्यो सँगसँगै अब चाहिँ लाइक भनौँ न 2 वर्ष जस्तोमा एउटा चाहिँ अलि राम्रो राम्रो स्टोरीहरू, राम्रो राम्रो खालको चाहिँ सब्जेक्टहरूलाई लिएर अगाडि बढ्ने सोच छ। त्यो सँगसँगै मेरो म्युजिकले पनि त्यही रूप लिँदै जान्छ, अलिकति वाइडर हुँदै जान्छ भन्ने चाहिँ नि सोच चाहिँ नि छ।
भनेपछि भविष्यमा चाहिँ रानी फिल्म्सले चाहिँ राम्रो स्टोरीहरू पायो भने लगभग।
हजुर हजुर, किनभने म आफै पनि अब आशीर्वाद जस्तो मैले सफल मुभी मैले गरेँ, दर्शकहरूले मन पराइदिनु भयो र धेरैले मलाई फिल्ममा तपाईँ फेरि आउनुपर्छ र अहिले पनि कतिले किन तपाईँ नै हिरो नहुनु भएको भन्ने कुराहरू पनि आइरहेको थियो। अब यो चाहिँ एउटा एकदमै एउटा पृथक स्टोरी जसमा चाहिँ एउटा कथा भएपछि त्यसको एक्टर को हुने भन्ने कुराहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरि यो मेरो लागि फिट स्टोरी थिएन। तर भविष्यमा चाहिँ अब जस्तो आशीर्वादमा चाहिँ मैले तपाईँको एउटा म स्ट्रगल गरेर सफल भएको एउटा कलाकार सिङ्गरको भूमिका गरेको थिएँ भने अब यो उसमा चाहिँ टिक्नलाई होइन त्यति सजिलो छैन नि।
ओके
माथि भनिन्छ नि सगरमाथामा जति चढ्न गाह्रो छ त्यहाँ टिक्न चाहिँ त्यहाँ उभिन गाह्रो छ भने जस्तै यो फिल्डमा पनि त्यस्तो खालको चुनौतीहरू छन्। हाम्रो जस्तो एउटा सो बिजनेसमा लामो समय टिकेर काम गर्न गाह्रो छ, यसका चुनौतीहरू पनि धेरै छन्। त्यो चिजहरूलाई लिएर एउटा आफ्ना केही भनौँ न आफ्नो जीवनको उतार चढावहरू लिएर गर्ने कामहरू पनि धेरै छन्।
ओके
त्यो चिजमा भोलिको दिनमा आउन सकिन्छ।
ओके, अब छोरी रानीलाई अब त आफ्नो लिगेसीलाई कन्टिन्युटी दिन अब फिल्ममा ल्याउने त्यस्तो केही सोच छ?
अहिलेसम्म चाहिँ ठ्याक्कै छैन, ऊ पढिरहेको छ, अलि मेडिकल लाइनतिर गइरहेछ। सानोमा धेरै गीतहरू गाउँथ्यो मसँग, ऊ चाहिँ त्यो सिङ्गिङ ट्यालेन्ट भएको नै बच्चा हो। तर अब चाहिँ अब हुर्किरहेको छ। धेरैले आफ्नो भनौँ न कलाकारहरूले चाहिँ आफ्नो चाहिँ नि भनौँ न परिवारलाई, आफ्नो जेनेरेसनलाई चाहिँ त्यही फिल्डमा ल्याउने खालको परम्परा चाहिँ छ। अब उसको इन्ट्रेस्टले कस्तो रूप लिन्छ त्यो भविष्यको कुरा हो, हेर्दै जाउँ के हुन्छ।
Okay, lastly Malati Mangale going to be release,
हजुर,
हामी मार्फत विश्वभरिबाट हेरिरहनुभएका हाम्रा दर्शकलाई एज अ प्रोड्युसर को रूपमा के भन्न चाहनुहुन्छ?
मालती मङ्गले एउटा नेपाली सबै भनौँ न दर्शकहरूलाई मनपर्ने सिनेमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। जसरी यो यसको चाहिँ नि एउटा कथावस्तुको सब्जेक्ट छ र जुन मेकिङ हामीले गरेका छौँ त्यो सबै हिसाबले एउटा नेपाली मासलाई मनपर्ने फिल्म हो यो, एउटा कुनै क्याटेगोरी भन्दा पनि। त्यसले गर्दाखेरि हाम्रो टिम चाहिँ आशावादी छ र जसरी जति ठाउँमा जाँदाखेरि हामी जनि कन्सर्टहरूमा गयौँ, नेपाल टुर गर्दाखेरि जसरी दर्शकहरूको एउटा उत्साहजनक उपस्थितिहरू देखियो र सबै दर्शक, सङ्गीतप्रेमी, मिडियादेखि लिएर सबैले जसरी सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ र हिजोको प्रिमियरको एउटा प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ दर्शकहरूले फिल्मलाई मन पराउनु हुनेछ। अहिले बिचमा अलिकति फिल्महरू त्यति राम्रो नभइरहेको अवस्थामा अब यहाँबाट चाहिँ पिकअप होला कि भन्ने खालको पनि उहरू छन्। त्यसले गर्दाखेरि एउटा हामी आशावादी छौँ। अब यस्तो कस्तो छ भने हामीले जति नै मेहनत गरेर बनाए पनि अल्टिमेटली दर्शकहरूले मन पराइदिनु भएन भने त्यो निरर्थक छ। त्यसले गर्दाखेरि सबैभन्दा फाइनल कुरा भनेको दर्शकहरूले हेरेर कस्तो मान्नुहुन्छ त्यो ठुलो कुरा हो। हामीले त्यो चिजमा चाहिँ यहाँहरूलाई मनपर्ने हिसाबले बनाउने कोसिस गरेका छौँ र एउटा पोजिटिभ हाम्रो फिल्म हेरेपछि माउथ टु माउथ एउटा भनौँ न माउथ पब्लिसिटीले चाहिँ एउटा मुभीलाई अगाडि लान्छ भन्ने कुरामा चाहिँ हाम्रो टिम चाहिँ ले विश्वास लिएका छौँ।
ओके, thank you sir, यो फर प्रिसियस टाइम, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद।
हजुर, एकदम धन्यवाद यहाँलाई विष्णुजी र हाम्रो अनलाइन खबरलाई म विशेष रूपमा हाम्रो टिमको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्ते।